मान्य सभामुखज्यू, हामी आज 83-84 को नीति कार्यक्रममा छलफल गर्न गइरहेका छौँ। अब यो नीति कार्यक्रम यहाँ आएको छ र यसमा विशेष गरी पहिल्यै कमै कृषि उत्पादन उत्पादकत्व वृद्धि गर्दै खाद्य उत्पादन भनेर एउटा कृषिलाई नै प्रायोरिटी दिएको अवस्था देखिन्छ। साँच्चै हाम्रो प्रदेश कर्णाली प्रदेशमा पहिलो कृषि, त्यसपछि ऊर्जा, त्यसपछि गएर पर्यटन जस्तो मलाई लाग्छ। यी सबै क्षेत्रलाई छोएको पनि छ र म विशेष गरी सरकारलाई के धन्यवाद दिन चाहन्छु त भन्दा गत साल नीति कार्यक्रममा आएको स्याउ विकास बोर्ड अहिले फेरि यही नीति कार्यक्रममा आएको छ। तर सरकारले नीति कार्यक्रम ल्याएको र बजेट ल्याएको एक वर्ष पुगिसक्यो। अहिलेसम्म यो स्याउ विकास बोर्ड सदनमा टेबल हुन सकिरहेको छैन। अब हामी यहाँ अघि नै मान्यज्यूहरूले कुरा उठाउनु भयो, यो जनतामुखी छ अथवा मध्यम वर्गमुखी छ अथवा उच्च वर्गमुखी छ। 5 हेक्टर जमिन, 2 हेक्टर जमिन कहाँ छ कर्णालीमा? त्यत्रो जमिन भएको कृषक कहाँ छन्? यो लागू गर्नका लागि ल्याइएको हो कि खालि नीति कार्यक्रममा ल्याउने अनि बाहिर जाने र बन्देज गर्ने, बन्देज कृषकलाई बन्देज गर्ने। 1 हेक्टरमा 20 रोपनी हुन्छ। 20 रोपनी जमिन त अघि नै मान्यज्यूले भनिहाल्यो, 20 रोपनी जमिन त सामान्य फ्यामिलीमा हुँदैन। तर यो बोर्ड किन उठाइएको त भन्दा स्याउ विकास बोर्ड, विशेष गरी स्याउ विकास बोर्डलाई मैले यसैतिर बढी फोकस गरेँ। अरू थुप्रै कुराहरू छन् तर पनि अरू मान्यज्यूले उठाइसक्नुभएको छ। यसलाई किन मैले फोकस गरेको हो त भन्दा सरकारले यति कार्यक्रममा ल्याउने अनि कार्यान्वयनमा नल्याउने, ढिलाइ गर्ने अनि छल्न खोजेको हो कि संसदलाई छल्न खोजिरहेको हो कि अथवा जनतालाई छल्न खोजिरहेको हो कि भन्ने कता कता शङ्का पैदा भइरहेको छ। यत्रो वर्ष, एक वर्ष बितिसक्यो, बजेट आउने बेला भइसक्यो, अहिलेसम्म स्याउ विकास बोर्ड टेबल गरिएको छैन। त्यसैले यो छिटोभन्दा छिटो टेबल गरियोस् र स्याउ विकास बोर्ड भनेको सामान्य एउटा समिति बनाउन खोजेको होइन। कृषि कार्यालयहरू छन्, सङ्घीय सरकारले पनि स्याउ ओखर भनेर बोलेकै छ। यो अहिले यो नीति कार्यक्रममा स्याउ ओखर पनि बोलेकै छ, तर त्योभन्दा भिन्न ढङ्गले ल्याउन खोजिएको नीति हो यो। किनभने ठुला यी 5 हेक्टर 10 हेक्टर पनि गर्नेहरूलाई पनि हो, 1 रोपनी 2 रोपनी अथवा सामूहिक खेती गर्नेहरूको लागि पनि हो। तल्लो वर्गदेखि माथिल्लो वर्गसम्मको कृषकहरूलाई समेट्ने, बाहिरबाट आउने लगानीकर्ताहरूलाई भित्र्याउने, सरकारसँग वन क्षेत्रमा पनि जग्गा छ, त्यो जग्गाभित्र पनि सरकारले एउटा नीति ल्याएर त्यो वन क्षेत्रको जग्गाभित्र पनि स्याउ खेती गर्न सकिन्छ। त्यो गर्नका लागि सरकारको नीति क्लियर हुनुपर्छ, अनि मात्र लगानीकर्ताहरू भित्रिन्छन्। हामी प्राइभेट सेक्टरलाई ल्याउन सकेनौँ, बैङ्कहरूलाई यसमा आकर्षित गर्न सकेनौँ, अनि त्यसपछि गएर बिमाहरूलाई आकर्षित गर्न सकेनौँ, सहकारलाई आकर्षित गर्न सकेनौँ र व्यापारीहरूलाई हामीले यसमा आकर्षित गर्न सकेनौँ भने हाम्रो समृद्धि हुँदैन। समृद्धिका लागि र अहिलेका युवाहरूलाई रोजगारी दिनका लागि यो आवश्यकता छ। यसलाई यो स्याउ कर्णाली प्राविधिक शिक्षालय भन्ने एउटा जुम्लामा स्थापित छ, त्यसलाई हामी अनुसन्धान केन्द्रको रूपमा यही स्याउ विकास बोर्ड सँगसँगै, किनभने त्यो सरकारी जग्गा छ, सरकारी स्वामित्व छ, यसलाई हामीले कमसेकम कर्णाली प्राविधिक शिक्षालय अथवा सिटिबिटीसँग पनि हामीले समन्वय गरेर त्यसलाई एउटा अनुसन्धानको केन्द्रको रूपमा पनि डेभलप गर्न सक्छौँ।
किनभने हामीले त्यहाँ अप्पर कर्णालीका लागि स्याउ र ओखरका लागि जनशक्ति उत्पादन गर्न जरुरी छ। अहिले भएको जुन पढाइ हुन्छ त्यो बाली विज्ञान होला, त्यो अरू के अरे प्रसारण होला, तर त्यहाँ चाहिँ यो स्याउ अथवा फलफुल अथवा बागवानी, स्पेसल बागवानी पढाइ गर्ने हिसाबले त्यसलाई लिनुपर्छ। त्यहाँबाट उत्पादित युवाहरू स्वरोजगार बनाउनका लागि पनि हाम्रो कर्तव्य हो, हाम्रो जिम्मा हो। र ती मान्छेलाई त्यो बागवानी राम्रोसँग पढायौँ भने, लेखायौँ भने र अनुसन्धान गर्न लगायौँ भने ती मान्छेहरू भोलि गएर फिल्डमा आफै गएर आफ्ना साना तिना फर्महरू बनाउन सक्छन्, चक्लाबन्दी गर्न सक्छन्। त्यो नीतिमा ल्याइदियौँ भने, चक्लाबन्दीका नीतिहरू हामीले ल्याइदियौँ, सरकारले त्यसमा लगानी गर्ने कुराहरू ल्याइदियौँ भने मात्रै यो स्याउ विकास बोर्ड जस्तो हुन्छ। अस्ति हामी अप्पर कर्णालीको मान्यले यहाँ अहिले कृषि मन्त्रीज्यू हुनुहुन्न, तर उहाँलाई धन्यवाद दिन चाहन्छु, कमसेकम एउटा छलफल गराउनु भएको थियो। त्यहाँ त्यसको सङ्गठन संरचनाका बारेमा सामान्य ढङ्गले हेऱ्यौँ, 9 तहकोलाई कार्यकारी बनाउने, मन्त्री त्यसको अध्यक्ष हुने, मन्त्री अध्यक्ष ठिक छ, मन्त्री अध्यक्ष ठिक छ, तर त्यहाँ हुने कार्यकारी त्यो विज्ञ अथवा रिटायर सहसचिव लेभलको मान्छे, त्यस्तो खालले मान्छेलाई त्यहाँ चाहिँ त्यहाँको कार्यकारी बनायो भने मात्रै त्यो बोर्डले पूर्णता पाउँछ। नत्र यही 9 तहको कर्मचारी त्यहाँ राख्ने, यही 10औँ तहको कर्मचारी त्यहाँ राख्ने हो भने किन चाहियो बोर्ड? छँदैछ त मन्त्रालय, अहिले पनि कृषि कार्यालयहरू छँदैछ नि त। त्यसैले यसको यो स्याउ विकास बोर्डले कमसेकम त्यहाँको स्याउको ग्रेडिङ, त्यहाँको स्याउको प्रोसेसिङ, त्यहाँ स्याउको बजारीकरण सबै कुरा गर्नका लागि यो बोर्ड आवश्यक हो। यसमा सबै पक्षहरूको अझ छलफल गराएर यो अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यसैले स्याउ विकास बोर्ड छिटोभन्दा छिटो टेबुल होस्, सरकारले यसमा दियोस्। र त्यसपछि म सानो कुराहरू पनि राख्न चाहिरहेको छु। यो योजना बैङ्क हामीले प्रारम्भ अथवा सुरुवात हाम्रो गरेका छौँ। योजना बैङ्क यहाँ थुप्रै कुराहरू उठिसके। योजना बैङ्क वडा तहबाटै योजनाहरू छनौट हुने प्रक्रियाहरू हुनुपर्छ। त्यसपछि स्थानीय तहमा त्यो योजनाहरूको छलफल हुनुपर्छ। त्यसो विषय कार्यालयहरूसँग पनि यसको छलफल हुनुपर्छ र माननीय सङ्घीय मान्य प्रदेश माननीय र के अरे स्थानीय तहका कर्मचारी, स्थानीय तहका पदाधिकारीहरू बसेर र समन्वयलाई पनि एउटा भूमिका दिएर समन्वय मार्फत एउटा हामीले जिल्लामा योजना बैङ्क बनायौँ भने अहिले उठिरहेका छन् बिचौलियाको कुरा, कोही ढोकाबाट कोही झ्यालबाट भन्ने कुराहरू, यी कुराहरू न्यूनीकरण भएका छन्, कम भएका छन्, तर पनि यिनलाई चाहिँ न्यूनीकरण, अझ न्यूनीकरण गर्नका लागि, निरूपण गर्नका लागि कमसेकम त्यसरी योजना बैङ्कहरू बनाएर आयौँ भने कोही कसैले योजना मागिरहनु पर्दैन, कसैले योजना दिइरहनु पर्दैन, अटोमेटिक योजनाहरू जान्छन्। र अर्को कुरा, अब छोरी खाताको कुरा साथीहरूले गरिरहनु भयो, यसको कार्यविधि चेन्ज गरेर हुने हो कि यसरी एउटा नीति कार्यक्रमबाट भागेर त हुँदैन होला। यसलाई के अरे यसको कमसेकम ऐन कानुन बनाएर त्यत्रो पैसा बैङ्कमा जम्मा छ, कार्यविधि बनाएर हुन्छ कि कसरी हुन्छ, यसलाई पनि व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा, यो अहिले थुप्रै योजनाहरू हामीलाई आवश्यकता छन् र तलबाट माग भएका छन्। यो सशस्त्रको बजेटलाई अलिकता हामीले सरकारले सशस्त्र बजेटलाई अलिकता बढाइदियो भने, सशस्त्र बजेटलाई अलिकता उ गरिदियो सानातिना कोही धारा होलान्, काहीँ पानी ट्याङ्की होलान्, काहीँ के अरे साना सडकहरू मर्मत गर्नुपर्ने होलान्, काहीँ सिँचाइ मर्मत गर्नुपर्ने होलान्, यस्ता कुरालाई सम्बोधन गर्ने भएको हुनाले त्यो र स्थानीय तहबाटै त्यसको योजनाहरू तर्जुमा हुने भएकोले, कामहरू बन्ने भएको हुनाले यो सशस्त्र पैसा पनि अलिकता बढाइदिनका लागि सरकारलाई म आग्रह गर्न चाहन्छु। अब शून्य बेरुजो कुरा यहाँ अहिले हाम्रो उसमा आएको छ, अघि हाम्रो सभापतिले राम्रैसँग भनिसक्नुभयो। अब हामी त्यो समिति बसेको नाताले हामीले थुप्रै कसरत गरेका छौँ, थुप्रै मेहनत गरेका छौँ। लगती बेरुजोको लागि हामीले थुप्रै पत्रचार गरेका छौँ।
मन्त्रीज्यूले कानमा तेल हालेर बस्नुभयो कि, सचिवज्यू तेल हालेर बस्नुभयो कि, अथवा निकायका साथीहरू तेल हालेर बस्नुभएको, न असुली छ न लगती बेजो कट्टी छ। यसरी त भन्दाखेरि लेख्दाखेरि सुन्ने लेख्ने, हामी काम केही नगर्ने, अनि सुशासन त हुँदैन होला। अनि एकातिर बजेट कम खर्च हुने, अर्कोतिर बेरुजो देखिने, बाहिर हेर्ने मान्छेहरूलाई ओहो कर्णाली प्रदेशको यत्रो ठुलो बेरुजो, यत्रो भ्रष्टाचार, त हामी त्यो समितिमा बसेको मान्छेलाई थाहा छ त। त्यसैले यतातिर पनि सरकारले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यति भन्दै मेरो भनाइ अन्त गरेँ। हस्त, धन्यवाद। जय नेपाल।